विवादै नभएका कम मानिस हुन्छन्, सबै विवादमा हुन्छन् त म त्यसो भन्दिनँ, विवादै नभएका कम मानिसहरू हुन्छन्। हाम्रो अहिलेको मौजुदा कानुन अनुसार उहाँलाई नियुक्ति दिन मिल्ने भएर त सरकारले दियो होला। कानुन सम्मत ढङ्गले उजुर नपरेका र मिडियाहरूमा मात्रै आएका कुराका आधारमा मान्छे पक्राउ गर्न मिल्दैन हाम्रो कानुनले।
अनुसन्धान त गर्न मिल्यो नि त, अनुसन्धान पनि नगर्नु भनेर गृहमन्त्रीले
त्यसैले
अनि अडियो क्यान आइरहेछ।
आदेश दिएको भन्ने कुरा आयो त, अनि अडियो आइरहँदाखेरि
कसले भन्यो त्यो बेकार कपोकल्पित कुरा हो। आजै पनि हाम्रो संसदीय दल र अरू विभिन्न अनौपचारिक छलफलहरूमा पनि यो कुरा चलेको छ। लिखित उजुर पर्न पर्यो, किटानी जाहेरी हुनु पर्यो। जाहेरी उजुरी नभइकन बिना कारण मान्छेलाई पक्राउ गर्न त पाइएन नि, त्यसले त आतङ्क हुन्छ नि त फेरि। होइन, अब पक्राउ पुर्जी जारी भएबाटै के पुष्टि हुन्छ भने यो देखाउने दाँत होइन, सही कर्म नै गरिराखेको छ सरकारले भन्ने कुरा त त्यहीँबाट पुष्टि हुन्छ। सरकारले भनेको छ कि आफ्नै दलभित्र र प्रधानमन्त्रीकै वरिपरि या प्रधानमन्त्री नै रहेछन् भने पनि नछोड्ने, म आफै भए नि जेल जाने भन्नुभएको छ। त्यो अनुरूपै अहिलेका सबै श्रृङ्खला र घटनाक्रमहरू अगाडि आएका छन्। सरकार सुशासन कायम गर्नका लागि दृढतापूर्वक अगाडि जान्छ।
तपाईँले यो भन्दै गर्दाखेरि एमाले भने तपाईँहरूको काम गतिविधिप्रति एक रत्ती पनि खुसी छैन।
अब यसमा किन बेखुसी हुनुभयो त सायद उहाँहरूले नै उत्तर दिनुहोला। खासमा त नेकपा एमाले अहिलेको सरकारलाई स्याबास भन्नुपर्छ, धन्यवाद दिनुपर्छ, किनभने देखिने गरिकन जनताले अनुभूत गर्ने गरिकन सुशासनको क्षेत्रमा काम गर्न सुरुवात गरेको छ। यसमा पक्ष प्रतिपक्ष विभाजित नभइकन एकताबद्ध भएर राष्ट्रमा सुशासन कायम गर्ने, भ्रष्टाचारको अन्त्य गर्ने, सही ढङ्गले हामी समाजवादको आधार तयार पार्ने गरिकन चाहिँ अरू सुशासनका कामहरू र समृद्धिका कामहरू गर्नका लागि सरकारलाई सहयोग गर्नुपर्छ। प्रतिपक्ष त्यतातिर आओस्।
तपाईँहरूले सरकार सुशासनको पक्षमा छ भनिरहँदाखेरि लुम्बिनी विकास कोषमा चाहिँ तपाईँहरूले विवादित व्यक्तिलाई उपाध्यक्ष बनाउनुहुन्छ अनि सरकार सुशासनको पक्षमा छ भन्नुहुन्छ।
होइन, विवादरहित कोही हुँदैनन्। विवादमा परेको कुरालाई ज्यादा बढी हाइलाइट गरिएको छ। म यसका बारेमा यति मात्रै भन्न चाहेँ।
तर जे भए पनि त यो अलिकति घटना त अलिकति बेस
होइन, उहाँलाई त पक्षको लागि थुनामा पनि थुनामा लगेको व्यक्ति वैदेशिक रोजगारदेखि हत्या हरेक कुरामा संलग्न भएकै व्यक्तिलाई चाहिँ तपाईँहरूले छान्नु भनेको तपाईँहरूकै सरकारप्रति प्रश्न हो नि त माननीयज्यू। अरू के अरू त व्यक्ति नै
कि तपाईँले यसलाई सोच्ने कि
मैले भनिसकेँ कि विवादै नभएका कम मानिस हुन्छन्, सबै विवादमा हुन्छन् त म त्यसो भन्दिनँ, विवादै नभएका कम मानिसहरू हुन्छन्।
नभए जस्तो देखियो नि।
हाम्रो अहिलेको मौजुदा कानुन अनुसार उहाँलाई नियुक्ति दिन मिल्ने भएर त सरकारले दियो होला। कानुनले नै बार बन्देज लगाएको र कानुन विपरीतकै काम गरेको भए अब सरकारलाई ज्यादा खबरदारी गर्नुपर्थ्यो। त्यसैले अहिले मैले उहाँका बारेमा यति मात्रै टिप्पणी गरेँ।
भनेको यो त बचाउ जस्तो हो नि त सिधै।
मैले भने त कानुनले नदिएको भए त ऊ अयोग्य हुन्थ्यो, हुँदै हुनुहुन्थ्यो। अब कानुनले योग्य ठहराउने भए पछाडि सरकारले गर्यो होला। यसका बारेमा नि हामी डिटेल बुझौँ, त्यसैले यो बारेमा मैले यति राखेँ।
जस्तो तपाईँले सत्ता पक्ष विपक्षले हामीलाई शाबासी दिनुपर्छ भनेर जसरी बोलिराख्नु भएको छ व्यवहारमा, तर तपाईँहरूले जब माओवादी केन्द्रका सदस्य नेताहरूको नाम आएपछि खुट्टा कमाउनु भएको छ नि त, यसलाई त तपाईँहरूले नकार्न मिल्दैन नि त।
तपाईँहरूकै मिडियामा पनि यही प्रश्नको उत्तर मैले झन्डै आधा दर्जन जति पटक दिएको छु। नेपालमा कानुन छ, कानुन अनुसार कसैलाई उजुर पर्यो र हाम्रा निकायहरूमा चाहिँ त्यो कुरा आयो भने कानुन आकर्षित भएर पक्राउ गरेर अनुसन्धानको प्रक्रिया अगाडि जान्छ। कानुन सम्मत ढङ्गले उजुर नपरेका र मिडियाहरूमा मात्रै आएका कुराका आधारमा मान्छे पक्राउ गर्न मिल्दैन हाम्रो कानुनले।
अनुसन्धान त गर्न मिल्यो नि त, अनुसन्धान पनि नगर्नु भनेर गृहमन्त्रीले
त्यसैले
अनि अडियो क्यान आइरहेछ।
आदेश दिएको भन्ने कुरा आयो त, अनि अडियो आइरहँदाखेरि
कसले भन्यो त्यो बेकार कपोकल्पित कुरा हो। आजै पनि हाम्रो संसदीय दल र अरू विभिन्न अनौपचारिक छलफलहरूमा पनि यो कुरा चलेको छ। गृहमन्त्रीले, प्रधानमन्त्रीले कहीँ कसैलाई अनुसन्धान नगर्नु भनेको छैन। निवेदन परेर हाम्रा कानुन, मौजुदा कानुन अनुसार प्रक्रिया सम्मत ढङ्गले चाहिँ उजुर बाजुरहरू भयो भने त्यसमा अनुसन्धान कति पनि विलम्ब नभइकन सुरु हुन्छ।
जस्तो तपाईँले भने जस्तो सर्वोच्चले अहिले बाबुराम भट्टराई र माधव कुमार नेपाललाई सर्वोच्चले आदेश दिएको छ ललिता निवास, त्यसै गरी छानबिनको लागि आदेश आउनु पर्यो भनेर भन्न खोज्नु भएको हो त?
होइन, सर्वोच्चको पाटो र सरकारको पाटो अलग कुरा हो।
अनि त्यो नभइकन त यहाँ कानुनी राज्यमा कानुनको पालनै नहुने जस्तो देखियो नि त माननीयज्यू।
सरकार यो त कानुन यही त हो नि, किनभने हाम्रो कानुनले के भन्छ भने लिखित उजुर पर्न पर्यो, किटानी जाहेरी हुनु पर्यो। जाहेरी उजुरी नभइकन बिना कारण मान्छेलाई पक्राउ गर्न त पाइएन नि, त्यसले त आतङ्क हुन्छ नि त फेरि। यहाँ त सँगसँगै हामीले के हेर्नु पर्यो भने कानुन सम्मत ढङ्गले काम गरिएन भने एकातिर राज्य आतङ्क हुन्छ, अब अर्कोतिर चाहिँ व्यथिति हुन्छ। त्यसैले कानुन सम्मत ढङ्गले
तर शङ्काको घेरामा परेका व्यक्तिहरूलाई अनुसन्धान त गर्नु पर्यो नि त। जसरी महराको नाम पटक पटक शङ्काको घेरामा पर्यो, तपाईँले तत्काल प्रवक्ताबाट पछाडि हटाइदिनु भयो, अब पार्टीले चाहिँ प्रवक्ताबाट पछाडि हटाउने, अब यहाँ केही न केही त शङ्का देखियो नि त होइन?
अनुसन्धान पर्नु हो। होइन, अहिले कृष्णबहादुर महरा कमरेडको मात्रै जिम्मेवारी परिवर्तन भएको होइन। हाम्रो केन्द्रीय समितिबाट के नीति पास भएको हो भने यसभन्दा अगाडि जे जे कार्यकारी जिम्मेवारीमा इन्चार्ज प्रमुखको भूमिकामा रहेका सबै नेताहरूको जिम्मेवारी परिवर्तन भएको छ। 7वटा भूगोल र अरू गैर भूगोल गरिकन 9वटा हाम्रा प्रदेश कमिटीहरू छन्। 9वटा प्रदेश कमिटीका इन्चार्जहरूको जिम्मेवारी परिवर्तन भएको छ। एवं रीतिले यसभन्दा अगाडिका इन्चार्जहरू तलसम्मका जिल्ला इन्चार्जहरू, जब मोर्चा र विभागका इन्चार्जहरू समेत परिवर्तन हुँदैछन् भन्दा सबै कमरेडहरूको जिम्मेवारी परिवर्तन र हेरफेरको सन्दर्भमा कमरेड महराको पनि जिम्मेवारी हेरफेर भएको हो। यसलाई फेरि त्यही प्रकरणलाई लिएर पार्टीले चाहिँ जिम्मेवारीबाट हटायो भन्ने मिल्दैन।
त्यस्तो अब 3:30 बजे फेरि बैठक अवरोध संसद खोल्ने भनेर 3 बजे बैठक छ। अब संसद खुल्छ कि खुल्दैन 3:30, कि तपाईँहरूको गिभ एन्ड टेकको राजनीति अझै सकिएको छैन?
संसद खोल्नुपर्छ, संसद खोल्नुपर्छ। प्रमुख प्रतिपक्षले उच्चस्तरीय छानबिन समितिको जे माग गरिराखेको छ यो जायज छैन र यो अहिले सरकारका निकायहरूले छानबिन गरिराखेको स्थितिमा अलग्गै छानबिन समितिको माग गर्नु भनेको चाहिँ यो छानबिन प्रक्रियालाई कहीँ न कहीँ फेरि कमजोर तुल्याउनु नै हुन जान्छ। त्यसैले यो छानबिन समितिले अन्तिम प्रतिवेदन बुझाइसकेपछि यसका उपरमा चित्त बुझेन भने अलग ढङ्गले छानबिन गर्ने कुरा त्यसबेला चाहिँ हुन सक्ला। छलफल त्यो ढोका बन्द नगरौँ हामी भोलि चाहिँ यो समितिले दिएका प्रतिवेदनका बारेमा चित्त नबुझेपछि। तर अहिले एउटा गतिका साथ राज्य मातहतको संयन्त्रले जे छानबिन गरिराखेको छ यो चल्दा चल्दै अर्को समिति बनाउनु भनेको चाहिँ यसलाई निष्प्रभावी बनाउनु हो। अहिले अर्को समिति पनि बन्दैन। प्रमुख प्रतिपक्षले आफ्ना मागहरूमा पुनर्विचार गर्ने र यो संसदलाई चाहिँ छलफलमा चाहिँ जान दिने प्रक्रियामा आउनुपर्छ। म विश्वास गर्छु आज 4 बजे बस्ने बैठकबाट यो कुरा अगाडि जान्छ।